जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirice home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
पीडितको पीडा डर लाग्दो छ, काली लाग्दो छ। आज हाम्रो बिचमा एकजना पीडित हुन्छ, उपचार गर्नको लागि आर्थिक अभाव छ, पैसाको अभाव छ। उहाँहरूले 80-90 लाख रुपियाँ त उपचार खर्च गरिसक्नुभयो। अब नेपालमा उपचार असम्भव छ, भारतमा लिएर जानु छ, पैसा छैन। म सबै दर्शकलाई भन्न चाहन्छु, विदेशमा स्वदेशमा जनता जान्न चाहन्छन् कार्यक्रम हेरेर बस्नुभएकाहरूलाई आग्रह गर्न चाहन्छु, उहाँहरूलाई आर्थिक सहयोग गर्नुहोस्, उपचार गराउनुको लागि सहयोग गर्नुहोस्, खुलेर सहयोग गर्नुहोस्। यतिखेर हाम्रो बिचमा दुईजना व्यक्ति हुनुहुन्छ, आमा छोरा। यहाँ दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। तपाईँको परिचय?
नमस्कार नमस्कार। हाम्रा वरिष्ठ पत्रकार हाम्रा ऋषि धमलाज्यू सरलाई मुरी मुरी धन्यवाद, नमस्कार। मेरो घर लमजुङ मर्स्याङ्दी 9 पालिका 9 लामा गाउँ सिरबारी हो, लमजुङ। र मेरो विगत मेरो छोरा अहिले बिमारी कान्छो छोरा हो, लगभग 3 वर्ष पुरा भएर 4 लाग्यो। हामीले चाहिँ नि यो टिचिङ हस्पिटलमा सर, टिचिङ हस्पिटलमा धेरै खर्च गऱ्यौँ, धेरै उपचार गऱ्यौँ। लगभग
छोरोलाई लागेको रोग के हो?
छोरालाई लागेको रोग यो रोगको नाम चाहिँ एप्लास्टिक एनिमिया हो। यो व्हाइट सेल सेतो रगत सम्बन्धी यो बोन म्यारो एउटा सेल नै ड्यामेज गरिदिएको। त्यो पलाउनको लागि चाहिँ हामीले टिचिङ हस्पिटलमा 2 वर्ष जति म त्यहाँ बसेँ र एटिजी भन्ने एउटा मेडिसन र एल्बोनिक्स भन्ने औषधि चलाएको, त्यसले हेमोग्लोबिनलाई कभर गर्यो, डब्लुबिसी गर्यो, प्लेटलेट्स त 8-10 हजार छ। अनि डाक्टरको भनाइअनुसार सर अब त यो विकल्प, यो बोन म्यारो ट्रान्सप्लान्टभन्दा अरू विकल्प अब केही पनि छैन भनेर हामीलाई यो 2-3 महिनाभित्रमा सरले हामीलाई खबर गर्नुभएको थियो। हाम्रो चाहिँ घरमा अब परिस्थितिहरू लथालिङ्ग छ, भताभुङ्ग छ। छोरालाई बचाउनको लागि म रोइ कराई गरेर टिचिङ हस्पिटलमा 2-2.5 वर्ष जति हस्पिटलमै यस्तो सिमेन्टमा
2 वर्ष उपचार गर्नुभयो टिचिङ अस्पतालमा?
हजुर, 2-3 वर्ष।
2-3 वर्ष।
हजुर, 2-3 वर्ष।
कति खर्च लाग्यो?
मेरो चाहिँ 70 इस्टिमेट, अब सबैको इस्टिमेट अनुसार आजसम्मको इस्टिमेट अनुसार 70-80 लाख जति मेरो यो 3-4 वर्षको हाराहारीमा गइसकेको छ सर। 400-500 सेतो रगत हालियो, त्यसले पनि कभर भएन। एल्बोनिक्स महिनाको 1,15,000को म यो जमलको व्हाइट गेटमा म 20 लाखको इस्टिमेट बिलै ल्याएर टक्राउन पनि सक्छु हजुरहरू मार्फत। र यो एटिजी पनि महँगो हुँदो रहेछ र यो एल्बोनिक्स भन्ने औषधिले एकदमै गाड्यो। 400-500 ब्लड हाल्दा पनि मेरो छोरालाई चाहिँ नि आज कभर होला छैन, भोलि कभर होला छैन, हुँदा हुँदै यत्रो समय विगत भयो, न पढ्न जान पायो न के, घरमा सबै ऋणै ऋण, व्यवहारहरू सबै लथालिङ्ग भएर मलाई चाहिँ बाबुलाई अब इन्डियाको चाहिँ नि यहाँ यो नेपालमा यो बाबुको यो ट्रिटमेन्ट रोग अनुसारको ट्रिटमेन्ट चाहिँ यहाँ नहुँदो रहेछ सर।
अब नेपालमा उपचार सम्भव छैन।
छैन।
3-4 वर्ष टिचिङ अस्पतालमा उपचार भयो।
हजुर।
उपचार राम्रो भयो?
उपचार त राम्रो हो। हाम्रो अन्जान डाक्टरले हेर्नुहुन्छ मेरो छोरालाई, अन्जान श्रेष्ठले हेमाटोलोजीको। अन्जान डाक्टर एकदम सक्षम राम्रो डाक्टर हुनुहुन्छ। उहाँले लाए बुझेको गर्नुभयो।
अब यो एटिजी चलाएर कभर हुन्छ भनेको त्यो भित्रको एउटा त्यो पलाउने सेल कसरी बाहिर आएन, कसरी बाहिर आएन। उहाँले चाहिँ 2-3 ट्याब्लेट डोज त्यत्रो महँगो औषधि सर बढाउँदाखेरि पनि भएन। अब त मेरो छोराको त यो बोनम्यारो 20 लाख 25 लाख जति आइसी लाग्छ, इन्डिया जानुपर्छ, इन्डियाको राजीव गान्धी हुन्छ कि रिफायर हुन मात्रै हाम्रो चाहिँ बाँकी छ। अब त्यो नगरौँ भने बाबुलाई ब्लड हालिरहनु पर्छ। आज नि म ओपिडी गएको थिएँ, अन्जान डक्टरको टिचिङमा ओपिडी गएको थिएँ सर। अब बाबुलाई चाहिँ जम्मा प्लेटलेट्स 10,000 आएको रहेछ। अनि अब भोलि चाहिँ हिमाल हस्पिटल गएर दुईवटा ब्लड ल्याएर हाल्नुपर्छ। नहाल्ने हो भने उसलाई शरीरमा राता राता इन्फेक्सनहरू, अनि कहिले पिसाबबाट ब्लड जाने, कहिले नाकबाट ब्लड जाने, यो दुनियाँ दिवाना इन्फेक्सन भएर अहिले चाहिँ ऊ शरीरभरि नै रातो रातो चाला छ।
अहिले समस्या के छ?
सबैलाई नमस्कार, मेरो नाम विश्वराज अधिकारी। मलाई लगभग 4 वर्षदेखि एप्लास्टिक एनिमियाको रोग लागेको छ। मलाई अहिले धेरै नै इन्फेक्सन हुन्छ, मेरो बडीतिर पुरै रातो बिबिरा आउने, ब्लड जाने नाकबाट, ब्लड नहालेसम्म ब्लडको लेभल घट्ने र बोन म्यारो ट्रान्सफर नगरिकन मलाई ठिक नहुने भन्नुभएको छ। यसको लागि हामीलाई 20 देखि 25 लाखसम्म आइसी लाग्छ। हामी इन्डिया जानुपर्छ बोन म्यारो ट्रान्सफरको लागि। नेपालमा अहिले यो मेरो बोन म्यारो ट्रान्सफर चाहिँ हुँदैन भन्नुभएको छ।
होइन, नेपालमा उपचार सम्भव छैन होइन, डाक्टरले भनिसक्नुभयो भारत जानु छ, उपचार हुन्छ, पैसा छैन।
छैन, पैसा छैन।
करिब करिब नेपाली 40 लाख रुपियाँ चाहियो, त्यो पैसा कहाँ खोज्ने?
मेरो भिडियो मार्फत हजुरहरू भिडियो हेरिदिनु हुने सम्पूर्णलाई मेरो जीवन रक्षाका लागि सहयोग गरिदिनुहोस्। हजुरहरूको सहयोगले मैले फेरि नयाँ जीवन पाउँछु। मैले जुन उपचार गर्नुपर्ने थियो त्यो उपचार नै पाएको छैन। मेरो यो उपचारको लागि बोन म्यारो ट्रान्सफर नै अन्तिम उपाय हो। हजुरहरूको सहयोगले मेरो जीवन फेरि सम्भव छ।
तपाईँ पीडामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उपचार गर्नु छ होइन, जीवन रक्षाको लागि सबैले आह्वान गरेका छन्। हामी पनि भन्छौँ तपाईँलाई सहयोग गर्नुपर्छ। सरकारले कति सहयोग गरेको छ, सामाजिक सङ्घ संस्थाले कति सहयोग गरेको छ?
सम्पूर्णलाई भिडियो मार्फत अभिवादन गरेर मेरो बोन म्यारो ट्रान्सफरका लागि हजुरहरूले हेल्प गरिदिनु हुन अनुरोध गर्दछु। र मेरो फोन नम्बर 9763609524 हो।
तपाईँ छोराको उपचारको लागि भौतारिनु भएको छ होइन, 24 घन्टा कहिले अस्पतालमा बस्नु पर्यो होइन, 3 वर्ष त अस्पतालमा बिताउनु भयो, कति पीडा छ।
हजुर हजुर 3 वर्ष धेरै पीडा छ सर। 3 वर्ष हस्पिटल बस्दाखेरि म कति रोएँ होला, यो आर्थिक जुटाउनको लागि पनि कति पीडा भयो होला सर। मलाई मेरो आँसु सकिसकेको हो सर, रोएर मेरो आँसु सकिसकेको। म एउटा महिला भएर अब मैले चाहिँ चिन्ने नचिन्ने देश विदेशतिर नि धेरैले नै अब पोहोरतिर पनि अलिकति सहयोग त गर्नुभएको छ। म सबैले चाहिँ मलाई शान्ता भनेर चिन्ने नचिन्ने सबैले चिन्नुहुन्छ। देश विदेशमा अब लमजुङ अब सेवा समाजहरू सबै चिन्ने नचिन्ने आफन्तले नि गरिसक्नु।
लमजुङका पोलिटिकल पार्टीहरूले सहयोग गर्दैनन्
पार्टीबाट पनि हल्का अलिअलि गर्नुभयो। अब पालिकाबाट यो देश विदेशतिर पनि मलाई पहिला यति सहयोग नगरेको भए मैले यत्रो खर्चहरू उपचार गर्नु त मलाई नि गाह्रै हुन्थ्यो सर होइन। मेरो घरमा त्यत्रो जमिन जग्गा प्रशस्त त्यस्तो छैन। म एउटा दुःखै गरेर आएर अब यति छोराछोरीलाई पढाएर यतिकोसम्म आएको, केही हुन्छ कि भनेर अब छोराछोरीलाई चाहिँ यहाँसम्म ल्याएँ। तर अहिले म माथि ठुलो वज्रपात भयो सर। नसोच्दै नसोचेको कलिलो एउटा बच्चालाई यही काठमाडौँको बिएसटी कलेजमा पढ्थ्यो। यहाँको यो मनमैजू खोलाको बिएसटी कलेजमा पढाइ पनि अचम्मै राम्रो भएर अब सङ्घ संस्था विद्यालयले पनि मेरो एउटा प्यारो एउटा सक्षम व्यक्ति, पढाइको लागि पनि एकदम राम्रो व्यक्ति, फर्स्ट होल फर्स्ट हुने, होल फर्स्ट हुने सर भएर अनि सरहरूले पनि राम्रो उ गरेर अब धेरै थोरै मेरो स्टुडेन्ट हो भनेर सहयोग पनि गर्नुभयो। त्यही भएर अब मेरो छोरालाई मैले जसरी पनि इन्डिया गएर अब जानै 100% ढिला भइसकेको छ, पैसा छैन 2-4 लाख।
होइन, छोरा त बचाउनै पर्यो होइन, इन्डिया जानै पर्छ। अहिलेसम्म पैसा छैन। अहिलेसम्म कसले दिए पैसा, सहयोग कसले गर्यो सहयोग हातहरू?
अब अहिले हामीलाई सहयोग अब मलाई यो मेरो यो बाबुको एचएल टेस्ट इन्डिया पठाउनु पर्ने रहेछ। त्यो इन्डिया पठाउँदाखेरि धेरै टेस्ट महँगो लाग्दो रहेछ। अब स्विडेनबाट नर्वेबाट अनि त्यहाँदेखि डेनमार्क भन्नेबाट हाम्रा सरहरू अब देश विदेशमा योभन्दा पहिला पनि मलाई सायद मेरो बाबुहरूको डकुमेन्ट हेर्नु भएको छ होला, मलाई यो जानकारी सबैले यहीँबाट देश विदेशमा मलाई शान्ता विश्वराज भनेर चिन्ने नचिन्ने सबैले सहयोग गर्नु भएको छ। तर फेरि पुनः मेरो छोरालाई चाहिँ अहिले बोनम्यारो राख्न पर्ने भएकोले मसँग पैसा भएको पनि सकियो, अब उपाय पनि केही छैन, कसैले ऋण पनि दिँदैन, घर सबै लथालिङ्ग भएर बिग्रिएपछि अरू उपाय त के छ सर होइन, केही पनि छैन। अब फेरि पुनः मैले चाहिँ हाम्रा भगवान रूपी देश विदेशमा रहनुहुने भगवान रूपी दर्शकहरूलाई मेरो छोरालाई जसरी नै सहयोग गरेर सबैको सहयोगबाट नै मेरो छोरालाई मैले 30-32 लाख 40 लाखको इस्टिमेटहरू आएछ। अब मसँग पैसा छैन, त्यही पैसाको इन्तजार गरेर मैले चाहिँ यो दौड मैले सकेको दौडधुप गरिरहेको छु। मैले चाहिँ नि मन्त्रीहरूसँग नि कुरा राखेको, अब मन्त्रीज्यूहरूले पनि अब नेपालमै हो भने त अब हामी सिभिलमा एनजिओलाई भनेर कोटा पारिदिन्छौँ, 2-4 लाख छुट गराइदिन्छौँ त भन्नुहुन्छ, तर उहाँहरूले भनेअनुसारको मेरो बाबुको ट्रिटमेन्ट त यहाँ हुँदै हुँदैन। अब मैले स्योरै डक्टरको भनाइ मान्नुपर्छ, डक्टरको कुरा मान्नु पर्दाखेरि त म त इन्डिया जानु पर्यो। इन्डिया जाँदाखेरि त अब त्यहाँ कति बस्नुपर्छ, के गर्नुपर्छ, अब 20 लाख आइसी 20-25 लाख आइसी भन्नुभएको छ, अब त्योभन्दा बढी लाग्न नि सक्ला, के हुन्छ त्यो मलाई थाहा छैन। म भगवान्प्रति एकदमै भगवान्सँग देश विदेशमा रहने भगवान् रूपी दर्शक हाम्रा चाहिँ हजुर अब हाम्रो वरिष्ठ कलाकार पत्रकार एकदम एक्टिभ पत्रकारज्यूले पनि हामीलाई चाहिँ 2-4 लाख सहयोग गर्छु म, नआत्तिनुहोस्, म हजुरको लागि मेरो छोरा हजुरको छोरा मेरो छोरा एउटै हो, म बचाइदिन्छु भन्नुभएको छ। यसको लागि म हजुरलाई एकदम हृदयबाट नमस्कार गर्छु। योभन्दा ठुलो पुण्य अरू केही नै छैन सर। यो पुण्य मन ठुलो पुण्य मेरो बाबुको लागि हजुरले रक्षा गरिदिनु भयो भने हजुरको चाहिँ धेरै योभन्दा पुण्य ठुलो पुण्य हुन्छ हजुरलाई हाम्रो तर्फबाट, परिवारको तर्फबाट। मेरो बाबुको ज्यान रक्षा भयो भने भोलि हाँसी हाँसी हजुरहरू ठाउँ म आउने नै छु फेरि पुनः। त्यही भएर मैले
होइन, तपाईँको छोरालाई त हामीले बचाउँछौँ जसरी पनि होइन, आह्वान गरेका छौँ, सहयोग गर्नु पर्यो, सबलाई सहयोग हातहरू अगाडि बढाउनु पर्यो।
हजुर हजुर हजुर
मैले भन्ने ठाउँमा भनेको छु, जसरी हुन्छ उपचार गर्नु पर्यो।
हजुर हजुर भन्नुभएको छ। हाम्रो चाहिँ त्यहाँ अफिसहरूतिर कता कता हजुरले भन्नुभएको छ 5 लाख जति हामी सहयोग गर्छौँ भन्नुभएको छ हजुरको एउटा निमित्तबाट होइन। अब पुनः हजुरले पनि गर्नुहुन्छ। अब यहाँबाट पनि अब सबै हामीलाई चाहिँ हामी अहिले यहाँ आउन पाइयो, अब यो दुःखहरू सेयर गर्न पाइयो। अब सबैले चाहिँ देश विदेशमा रहनुहुने अब मलाई चिन्ने नचिन्ने सबैले चाहिँ नि मेरो छोरालाई औषधि उपचार गर्नको लागि आर्थिक जे जति सहयोग गरेर गरिदिनु होला भन्ने भगवान् रूपी दर्शकहरू।
अहिले समस्या चाहिँ कहाँनिर छ ठ्याक्कै?
ठ्याक्कै समस्या त सर त्यही आर्थिकै हो सर, आर्थिकै, अरू केही छैन सर, अरू केही छैन।
आर्थिकै हो, अरू केही छैन।
मेरो आर्थिक नभएर म हिजो अस्ति नै हिँडिसक्ने मान्छे हो, रिफायर गरेर म इन्डिया पुगिसक्ने मान्छे हो। बाबु अब दिनै बाबु चाहिँ बिचरा त्यो पीडा सुतिरहेको छ, आफूलाई तनाव भएछ, पेट पोल्या छ, राति निन्द्रा लाग्दैन हो, आज सम्झे त्यही कुरा, भोलि सम्झे त्यही कुरा, 3-4 वर्षको हाराहारी पुगिसक्यो। म एउटा महिलाले, मेरो श्रीमान हुनुहुन्छ घरमा सोझो हुनुहुन्छ, घरको खेती किसान यताउति हो सर।
परिवारमा को को छ?
परिवारमा छन् सर, अब छोरीहरू छन्, अर्को छोरा पनि घरै छ, बाबु जेठो घरै छ अहिले, बाबु छोरा घर बस्नुहुन्छ सर। अब म चाहिँ अब यति ज्वरो आयो, इन्फेक्सन भयो भन्यो, दौडिएर आउँछु अनि बाबुलाई हस्पिटल लिएर जान्छु, उता ब्लड लिन जान्छु, दुनियाँ दिवाना टेन्सन भएर सर म आफै छोरालाई जे भए पनि भगवान् मैले छोरालाई बचाउन सफल हुँ, मलाई अरू योभन्दा अरू केही चाहिएन भनेर म 3-4 वर्ष भइसक्यो छोराको लागि यति दौडधुप गरेको छु, भएको पनि सकियो, उपाय पनि केही पनि छैन। दिने इष्टमित्रहरूले पनि धेरै थोरै दिइसकेका, अब गर्ने सहयोगहरूले पनि गरे। फेरि पनि मैले लो हजुर भनेर सबैसँग चाहिँ सहयोगको अपेक्षा गरेको छु। अब हजुरहरूसँग नि मैले गरेको छु, हजुरहरूले पनि पक्का पनि मेरो छोराको लागि पक्का गर्नुहुनेछ। हजुर जस्तो एउटा वरिष्ठ पत्रकार हजुर एकदम सक्षम हुनुहुन्छ, बोल्नमा पनि धेरै एक्टिभ हुनुहुन्छ, सबैको चाहिँ नि दुःखमा सहयोग गर्नुभएकै छ। त्यही भएर हामी हजुरलाई पनि नमस्कार गर्छौँ। र अब मेरो सबैले चाहिँ नि अब मेरो छोराको बचाउनको लागि अब मेरो चाहिँ नि एसबिआई, मेरो एसबिआई ब्याङ्कको खाता छ सर।
खाता कुन ब्याङ्कमा छ
23 41 52 49 90 19 36 मेरो एसबिआई ब्याङ्कको खातामा हो।
फेरि भन्नुहोस् एकपटक।
23 41 52 49 90 19 36 यो मेरो एसबिआई ब्याङ्कको खाता हो। फोन नम्बर 9846763092 मेरो फोन नम्बर हो। त्यही भएर अब सबैले चाहिँ मेरो छोरालाई सहयोग गरेर बचाइदिनु होला भन्ने म
अनि तपाईँको छोरालाई बचाउनको लागि हामीले एउटा अभियानै सुरु गरेका छौँ होइन, उहाँलाई हामी साथ दिन्छौँ, जसरी हुन्छ उपचार गर्नु छ।
गर्नुभयो सर, अभियान नै सुरु गर्नु। हजुर हजुर हजुर।
एक हप्ताभित्र भारत पठाउनुपर्छ होइन, अब
अब एक हप्ताभित्र अब यो लगभग त अब यताउति सबैसँग सहयोग यताउति गर्दा ओर्दा त्यो अब 30-40 लाखको इस्टिमेट पुऱ्याउनु त मलाई गाह्रै छ सर होइन।
कि दसैँपछि
त्यो 2-4 लाख होला होइन, त्यतिले त बाबुको उपचार त नपुग्ने भयो। अब 30, 32, 40 लाखको हाराहारी चाहियो। त्यसको लागि मैले अब सबैसँग चाहिँ यही सहयोगको अपेक्षा राखिरहेको छु। कताबाट कहाँ के होला त, एउटा भगवान् निमित्त बनेर को आइदिनुहुन्छ त मलाई भनेर मैले मेरो आर्थिक भनेर मैले चाहिँ सम्झिरहेको छु सर होइन।
आउँछन्, तपाईँलाई न्याय दिन्छन्, सहयोग गर्छन्, आउँछन् मान्छे, उद्योगपति व्यापारीहरू,
अब हिजोको ठाउँहरूमा पनि अब आफूले पनि अब सबैले नराम्रो व्यवहार गरिएन, राम्रै व्यवहार गरेर आएको सर। आज यो खुसी परिवारमा मेरो कान्छो छोरा लाउँ लाउँ खाउँ खाउँ भनेको उमेरमा अब यो बोनम्यारो नहाली त अरू उपाय त केही पनि छैन भनिदिनु भयो डक्टरले। अब उसलाई कभर पक्कै हुन्छ भन्नुभएको छ। इन्डियाको डक्टरसँग कनेक्सन गर्दाखेरि कभर हुन्छ, ए प्लास्टिक एनिमिया हो।
अनि कभर हुन्छ, उपचार हुन्छ, आत्तिनु हुँदैन।
हजुर हुन्छ, उपचार लाग्छ।
अब तपाईँ चाहिँ नि अहिले कमजोर हुनुहुन्छ,
हजुर अहिले कमजोरै छ।
गाह्रो छ बोल्न, कुरा गर्न, हिँड्न।
हजुर गाह्रो नै छ। ब्लड प्लेटलेट जम्मा 10,000 छ, रातो रगत 10 पोइन्ट छ। यति भएपछि चाहिँ गाह्रो, एकदम गाह्रो हुन्छ।
तपाईँलाई भेट्न को को आयो हस्पिटलमा? नेताहरू, ठुल्ठुला मान्छे
मलाई भेट्न त हस्पिटलमा कोही थाहा भएन,
पहिलो सुरुमा
कोही आएन?
आउनु भएन, कसैले पनि साथ दिनु भएन।
कसैले साथ दिन सहयोग गरेन?
फर्स्टमा हामी मम्मी र म, दिदीहरू दाईहरू त्यति मात्रै थियौँ।
यो रोग लाग्नु अघि तपाईँलाई कुनै रोग थिएन?
थिएन मलाई यो रोग लाग्नु अगाडि कुनै रोग नै थिएन, तर यो रोग लागेपछि साह्रै गाह्रो पार्यो।
साह्रै गाह्रो छैन, बोल्न पनि गाह्रो, खान पनि गाह्रो छ।
हजुर खानामा त झन् केही नै खानै नहुने छ, पेट दुख्ने, इन्फेक्सनै बढी, ज्वरो आउने। मैले पहिला ब्लड नि हप्तामा दुईचोटि हाल्नु पर्थ्यो, चार चारवटा।
तपाईँलाई यो रोग लाग्नु अघि कुनै रोग थिएन, त्यसो भए कसरी थाहा पाउनुभयो?
थिएन। यो रोग लाग्नु अगाडि मलाई धेरै हिँड्न गाह्रो भयो। हिँड्न गाह्रो हुँदा हस्पिटलमा गएर ब्लड टेस्ट गर्दा ब्लड नै सबै लोमा थियो। अनि त्यसपछि डाइरेक्ट टिचिङ हस्पिटल गयौँ। टिचिङ हस्पिटल जाँदा जाँदै 4 वर्ष भइसक्यो।
अब तपाईँ सबै पक्षलाई आह्वान गर्नुहोस्, पीडा छ तपाईँलाई, नआत्तिनुहोस्, हरेस नखानुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ।
धेरै पीडा छ सर। हजुर हजुर, धन्यवाद।
अरू के भन्न चाहनुहुन्छ?
अब दुःख पीडा भयो, अब छोराको माया पीडा, आफ्नो सन्तानको माया कति हुन्छ भने त आमालाई धेरै गाह्रो हुँदो रहेछ सर है।
सबैलाई हुन्छ सन्तानको पीडा, आमालाई जति कसैलाई हुँदैन।
मैले त भोगिसकेँ, यो आज 3-4 वर्षसम्म मैले भोगिसकेँ सर। मलाई कति पीडा हुन्छ, राति पनि 1-2 बजे मलाई निन्द्रै लाग्दैन, एकदम कस्तो कस्तो मनमा के के सोच्छ के के सोच्छ, दुनियाँ दिवाना। अनि अब भगवान् हुनुहुन्छ मेरो लागि, मनरूपी एउटा भगवान् रूपी दर्शकहरू हुनुहुन्छ हाम्रा चाहिँ सर। हजुरलाई मैले भेटाउँदाखेरि त म एकदम खुसी भएँ सर, किन भन्दा हजुर यति यति एक्टिभ सर, मैले एउटा वरिष्ठ पत्रकारसँग बोल्न पाएँ, यो ठाउँमा आउन पाएँ। हजुरले हाम्रो लागि धेरै गर्नुभयो। अब त्यो त्यहाँ पनि एक ठाउँ भन्नुभएको छ 5 लाख सहयोग गरिदिन्छु भन्नुभएको छ, त्यो हजुर मार्फत नै हो। उहाँसँग बिहान नै कुरो भएको थियो सर होइन। अब फेरि पनि हजुरले पनि अब गर्छु म बाबुको लागि जसरी नै हामी उपचार गराइदिन्छौँ भन्नुभएको छ। अब जति पनि अब सबै मलाई शान्ता भनेर चिन्ने नचिन्ने अब सबैले चाहिँ नि मेरो छोरालाई सहयोग पुऱ्याइदिनु होला। पुनः देश विदेशमा रहने सबैलाई म फेरि नमस्कार नमस्कार पुनः नमस्कार गर्छु, हात जोड्छु। अब मेरो भाग्यमा यस्तै रहेछ।
अब जसरी मैले भोलि चाहिँ छोरालाई
होइन, उपचार त गर्नुपर्छ छोरालाई, होइन, हामीले साथ दिनुपर्छ, बचाउनुपर्छ। आर्थिक रूपमा तपाईँ डराउनु हुँदैन, पैसा खोज्नुपर्छ, माग्नुपर्छ, ऋण पनि खोज्नुपर्छ।
अब ऋण त सर अब कसले दिने सर, ऋण त माग्न गाह्रो छ सर मलाई त।
गाह्रो छ है ऋण माग्न?
ऋण कसैले नि अब किन भन्दा मेरो ऋण धेरै लागेको छ। अब त्यत्रो 70-80 लाख पैसा बिस्तार धीरे धीरे यत्रो पैसा कति लाग्यो कसरी लाग्यो भन्नुहुन्छ होला होइन सर। तर यो 3-4 वर्षमा यो खर्च नै पहिला सुरुमा हस्पिटलमा 20 लाख लाग्छ भन्नुभएको थियो, 20 लाखको त त्यसको डबल त्रिपल भइसक्यो कि सर मेरो त खर्च। त्यही भएर गाउँमा अब त्यस्तो ऋण दिने अब त्यस्तो पनि खासै मैले देख्दिनँ। अब मान्छेको अलिकति ऋण जसको नि अब बाबु यस्तो भएछ ऋण त भइहाल्छ नि सर, हुँदैन र?
ऋण हुन्छ।
त्यो ऋणै मैले कसरी तिर्ने, त्यो ऋणै कसरी तिर्ने जस्तो भएको सर अहिले मलाई।
आत्तिनु हुँदैन,
अब पुनः फेरि ऋण खोज्दा त सबै अब परिवार नै सबै त्यस्तो धन दौलत पनि छैनन् होइन, सबैको आफ्नो आफ्नो व्यवहार होला, आफ्नो आफ्नो गुण होला, अलिअलि दिनेले अब सबै परिवार होस्, अब आफूले सकेको सेवा त सबैले गरे। यो 3-4 वर्षको हाराहारीमा सबैले गरेकै, सबैले गरे, सबैले गरे।
अब तपाईँलाई चाहिँ नि के भन्न मन लागेको छ, जहाँ जहाँ दर्शकलाई के भन्नुहुन्छ आजको दिनमा?
हजुरहरूले सहयोग गरेर मेरो जीवनलाई फेरि पनि नयाँ जीवन दिन अनुरोध गर्दछु। हजुरहरूले मलाई सहयोग गरेर मेरो जीवनमा फेरि पहिलाको जस्तै आओस्, मेरो ब्लड 4 लाख पुगेर मैले पढ्न पाऊँ। हजुरहरूले मलाई सहयोग गरिदिनुहोस्, मलाई नयाँ जीवन दिनुहोस्।
Thank you so much यहाँ दुवैलाई कार्यक्रममा आइदिनु भयो। तपाईँको छोरालाई हामी बचाउँछौँ।
हुन्छ, धन्यवाद सर, हजुरलाई धेरै धेरै नमस्कार। देश विदेशमा रहनुहुने दर्शकहरूलाई पनि म नमस्कार भन्न चाहन्छु। कसरी हुन्छ मेरो छोरालाई बचाइदिनुहोस्, आफूले सकेको सहयोग पुर्याइदिनुहोस् भन्ने म एकदम अपेक्षा राख्दछु र अभिवादन पनि गर्न चाहन्छु। र हामीलाई यहाँसम्म ल्याइपुर्याउने, यहाँसम्म ल्याइदिनु हुने हाम्रा वरिष्ठ पत्रकार ऋषि धमलाज्यू सरलाई पनि म पुनः नमस्कार गर्दछु र यही भन्न चाहन्छु सबैलाई।
हस्त नमस्कार।
हस्त नमस्कार सर।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।